शर्मा दिदी, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार सबैजनालाई।
ओके, अहिले पछिल्लो समय चर्चा तपाईँको एकदमै धेरै छ, यो अर्थमा कि तपाईँले फिल्म खेल्दै हुनुहुन्छ, यो रङ हो कि राइट हो?
हजुर, यो रङ चाहिँ होइन, राइटै हो। के अरे फिल्म होइन, म्युजिक भिडियो हो। म्युजिक भिडियोको लागि अफर आइरहेको थियो धेरै पहिला, 2-3 महिना अगाडि पनि अलिक खेल्नु पऱ्यो भनेर अफर आइरहेको थियो। त्यसपछि खेलौँ न भनेर चाहिँ मैले कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले गर्न खोजेको त्यही हो।
कोसँग गर्दै हुनुहुन्छ?
अहिले नाम चाहिँ नभनौँ केटाको चाहिँ, हिरोको चाहिँ। अब हिरो तपाईँहरूले चिनेरै पाउनुहुन्छ।
तामाङ गीतकै हो?
हजुर
ए भनेपछि लगभग हामीसँग चिरपरिचित भएकै व्यक्ति हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
ओके, कति पारिश्रमिक लिनुभयो? पारिश्रमिकको पनि धेरै चर्चा भएको हो।
होइन, यस्तो हुन्छ, हाम्रो तामाङहरू अहिले अगाडि बढेको देख्दा, तामाङ फिल्महरू, तामाङ गीतहरू, तामाङ सङ्घहरू अगाडि बढेको देख्दाखेरि धेरै खुसी लाग्छ।
हजुर
त्यसपछि मैले पनि त्यस्तो पैसाको मैले डिल गरेन। यता आरके दाईकोमा चाहिँ मैले डिल गरेको छु, किनकि त्यो अलिक गाह्रो पनि छ त्यो गीतमा सुटिङ गर्नलाई यताउति गर्नलाई चाहिँ। आरके दाईले चाहिँ मलाई पैसा दिन्छु भनेर भन्नुभएको थियो।
हजुर,
अनि त्यो पैसा दिनुभयो भने ठिकै छ, दिनु भएन भने ठिकै छ, त्यो उहाँको खुसी हो। त्यो चाहिँ उहाँले चाहिँ त्यो फिल्म गीत चाहिँ लगभग 5-6 लाखमा बन्ने हो अरे, तर मैले मानेको थिएन नि त खेल्नलाई, खेल्दै खेल्दिनँ भन्थ्यो।
कति लाखको डिल गर्नुभयो?
अनि केटा को राख्ने भनेर मैले सोधेको थियो, नेपाली ब्रो भनेर भने कि, अनि मलाई रिस उठ्यो होइन, हुँदैन नेपाली ब्रो त भनेर मैले भनेको थियो। त्यसपछि एउटा के श्रेष्ठ छ नि, एउटा हिरो, के एउटा के सबिन श्रेष्ठ सम्मी के हुनुहुन्छ नि एउटा हिरो, उहाँलाई राख्नु भएको छ। अनि त्यसपछि उहाँ र म चाहिँ खेल्ने भन्ने कुरा छ।
अब छिटै हामीले म्युजिक भिडियोमा तपाईँलाई देख्न पाउने भयो।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ?
अब त्यो भर्खर भर्खरको ऊ हो होइन, सोच हो होइन, भर्खर भर्खर अब योजना बनाएको, भर्खर भर्खरको अब कुराहरू हुन्छ, खै त्यो त थाहा हुँदैन कस्तो हुँदैन, डर चाहिँ लागिरहेछ कतिको राम्रो चल्ने हो नचल्ने हो होइन। तामाङ सेलोहरू चाहिँ, तामाङ सेलो चाहिँ चल्छ किनकि गीतै राम्रो छ होइन, अहिले डिजे पाराको छ, अहिले राम्रो छ गीत चाहिँ, अहिले तामाङ सेलोहरू चाहिँ चल्छ होला सायद।
ओके, र अर्को पनि हामीले के एउटा खबर सुनेका थियौँ भने शर्मिला वाइबा चाहिँ अब छिटै नेपाल छोडेर विदेश जाँदै हुनुहुन्छ अरे भन्ने खबर चाहिँ सुन्नमा आएको थियो, कतिको सत्य हो?
यो सत्य हो, किनकि नेपालमा कति राम्रो काम गर्छु भनेर पाउँदाखेरि पनि पाएन, अरूको लागि कराउँदाखेरि, अरूको लागि न्यायको लागि बोल्दाखेरि आफूलाई नै गाह्रो हुने होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल बस्नु ठिक छैन भनेर चाहिँ अब अर्काको देशमा भए पनि जानु पऱ्यो भन्ने सोच हो मेरो, त्यस्तो हो।
कहिले जाँदै हुनुहुन्छ तपाईँ?
अब पासपोर्ट त अस्ति नै मैले बुझाइसकेँ, 3-4 दिनभन्दा नि बढी भयो बुझाएको छु। अब कतिखेर उहाँले टिकट आउँछ, भिसा आउँछ त्यसपछि भन्नुहुन्छ। मेरो एम्बेसीमा लगेको छ मेरो पासपोर्ट चाहिँ।
ओके, कुन देश जाँदै हुनुहुन्छ?
अब यो देश चाहिँ नभनिहालौँ, फेरि भएन भने फेरि सानो देश पनि जानुपर्छ, त्यो कारणले गर्दाखेरि देश चाहिँ अहिले म भन्दिनँ, 2-4 दिनपछि भन्छु।
ओके, सक्नुहुन्छ नेपाल छोडेर जानको लागि अझै?
सक्छु। अब नेपालमा जति राम्रो काम गरे पनि, जति जसको लागि लडे पनि आखिर आफूलाई अफसोसै आउँछ होइन। त्यो कारणले गर्दाखेरि नेपालै छोडेपछि आनन्द हुन्छ नि त, त्यो हो।
ओके, जस्तो तपाईँको छोरी हुनुहुन्छ, आफैले जन्म नदिए पनि कर्म दिएको छोरीलाई पनि हेटौँडा पठाउनु भयो, यही कारणले गर्दाखेरि हो तपाईँले पठाउनु भएको बाहिर?
यस्तो हुन्छ, छोरी त मबाट धेरै टाढा भएको भन्दा पनि छोरी चाहिँ अब फ्यामिलीहरूसँग, आमाहरूसँग, आमा भन्दा पनि हजुरआमाहरूसँग हुनुहुन्छ, मम्मी बुवा त हुनुहुन्न मेरो, मेरो ठुलो मम्मीहरूसँग हुनुहुन्छ। छोरी त राम्रै छ, पढिरहेको छ होइन। अब मैले जन्म नदिए पनि अब शर्मिला वाइबाको अनुहार मिल्छ यस्तो उस्तो भन्छ होइन। अब मेरै छोरी हो भनेर भन्छु म चाहिँ अहिले चाहिँ होइन, किनकि मान्छेले दुनियाँभरिको भोलि गएर मेरो छोरीलाई टर्चर हुन्छ त्यो कुराले त, ए शर्मिला वाइबाले आफूले जन्म दिएर पनि जन्माएन यो त्यो भन्ने कुरा हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ त्यो बच्चा चाहिँ मेरै हो भनेर चाहिँ भन्न म बाध्य भइसक्यो। त्यो कारणले गर्दा जसले जे भने पनि म मेरो छोरीको लागि चाहिँ मैले के गर्नुपर्छ, मेरो छोरीको सपना ठुलो छ, हेर्दा मात्रै 5 वर्ष हो होइन, डक्टर बन्छु, यो गर्छु मम्मी, म यस्तो गर्छु भन्छ कि मेरो छोरीले चाहिँ। अनि मेरो छोरीले चाहिँ हरेक दुःख पनि भोग्यो नि त, कहिले म जेल बसिरहेको ठाउँमा गएर पनि मेरो छोरी मसँगै जेलमा पनि कति रातहरू बितायो त्यो छोरीले होइन। पलको कारणले गर्दाखेरि हामी कति आमा छोरी जेलमा बस्यो नि त। त्यो कारणले मेरो छोरीले मसँग धेरै भोगाइहरू भोगेको छ कि। म पनि एउटा अनाथ केटी हो नि त होइन, म एउटा अनाथ हिजोको दिनमा अर्काको घरमा भाँडा माझेर त्यहाँबाट स्ट्रगल गर्दै म यहाँसम्म आएर होइन, त्यस कारणले गर्दाखेरि म यहाँसम्म आएको व्यक्ति हो। अनि त्यही माथि पनि कुनै अपराधी कुनै तत्त्वहरूको आँखा लाग्यो म माथि होइन, दुनियाँभरिको आचरण देखाएर चाहिँ होइन, आमाले ब्ल्याकमेल गर्दाखेरि छोरी फसाइदियो मेरो मान्छेलाई चाहिँ होइन। आमासँग कुरा हुँदै आमासँग अफेयर चल्दा चल्दाखेरि लास्टमा चाहिँ छोरी फसाइदिएर चाहिँ लास्टमा मेरो जिन्दगी नै बर्बाद गरिदियो। अहिले तिनीहरू तत्त्वहरू इज्जतको कुरा गर्छन् अहिले नेपालमा बसेर, क्यानाडातिर बसेर कहाँ कहाँ बसेर चाहिँ होइन। त्यो कारणले गर्दा मलाई के लाग्छ भने मेरो जिन्दगी त यस्तै रहेछ होइन, मेरो लाइफ त यस्तै रहेछ, अब मलाई यो ठाउँमा नेपालमा बसेर चाहिँ मैले के गर्छु भने पनि मैले नपाउने भयो, सक्दिनँ पनि। किनकि नेपालमा चाहिँ दुश्मन भन्दा पनि अगाडिबाट आएर प्रहार चाहिँ गर्न नसक्ने, पछाडिबाट प्रहार गर्ने दुश्मनहरू चाहिँ धेरै देख्यो मैले नेपालमा चाहिँ।
भनेपछि अबको केही दिनमा तपाईँ विदेश उड्नुहुन्छ सायद।
हजुर हजुर
सकिन्छ छोरी छोडेर जानलाई?
हजुर, सकिन्छ, किन नसकिनु, अर्काको देशमा हो, बरु भाँडै माझेर खान्छु होइन, तर यहाँ चाहिँ नबस्ने। यहाँ चाहिँ मलाई एकदम टेन्सन भयो कि होइन। अब हुन्छ नि, तपाईँहरूलाई पनि थाहा छ होइन, म अहिलेसम्म पनि कसैको लागि म जेल परेको भन्दा पनि मेरो आफ्नो पर्सनल हिसाबले म जेल परेको छैन कि। कसैको लागि बोल्दाखेरि, कसैको लागि लड्दाखेरि, दुई पक्षसँग मैले काम गर्दाखेरि एक पक्ष मेरो लागि नराम्रो भइदिन्छ, एक पक्ष राम्रो भइदिन्छ, अनि त्यही पक्षकै प्रमाण केही पुगेको हुँदैन। प्रमाण नपुग्दा नेपालको कानुन चाहिँ शर्मिला वाइबा चाहिँ एउटा मिडिया उसको लाइनको मान्छे हो, यसलाई चाहिँ समाउनु पर्छ भनेर चाहिँ मेरो पक्रो पुँजी ल्याइदिने, मलाई खोज्नको लागि विभिन्न ठाउँमा गइदिने, मेरो लोकेसन ट्याग गरिदिने, मेरो हरेक कुरा गरिदिने, मलाई बाँच्नै गाह्रो बनाइदिइसक्यो नेपालमा चाहिँ। त्यो कारणले गर्दा चाहिँ विदेश हिँड्दाखेरि बरु त्यहाँ भाँडै माझ्छु, तर यस्तो पीडा चाहिँ नभोग्ने होस्, म बाहिरै जाने हो। त्यही हो।
अनि छोरीले के भन्नुहुन्छ यो विषयमा? उहाँसँग कन्ट्याक्ट त भयो होला।
अब छोरीले त के भन्नु नि होइन, ऊ त नाबालिगै छ, बच्चै छ, उसले बुझ्ने कुरा पनि छैन। एउटा बच्चाले गर्ने त्यही त हो नि, मम्मीसँगै बस्न पाइदिए हुन्थ्यो। अनि मलाई लाग्छ कि मेरो छोरी मबाट त्यतिखेर जाँदाखेरि मैले दुई तिनचोटि सोधेँ मेरो छोरीलाई, तिमी मामा घर बसेर पढ्ने कि मसँगै बस्ने छोरी भनेर भन्दाखेरि म मामा घर जाने मम्मी, यहाँनिर म नबस्ने, यहाँ राम्रो छैन यहाँनिर भनेर भन्छ कि मेरो छोरीले पनि। अब स्कुल त राम्रै पढाएको थिएँ मैले। अनि उसलाई चाहिँ अब मामा घर भएपछि अर्को मेरो भाइको छोरी पनि छ, सोनिका के अरे नानी छ, मेरो भदैनी छ, उसँग पनि साथी हुने भनेपछि मेरो ठुलो मम्मीले चाहिँ ल ठिक छ भनेर भनेर अनि उसलाई चाहिँ उतै गाउँमै लगेर चाहिँ अनि बोर्डिङ स्कुल अस्ति भर्खर भर्ना गरेर बहिनीले सबै कुरा म्यानेज मिलाएर आउनुभएको छ। त्यही हो, बहिनी पनि जाने, म पनि जाने हो विदेश चाहिँ। म भन्दा मेरो मुनिको बहिनी छ मुस्कान भन्ने, ऊ र मसँगै जाने हो विदेश चाहिँ।
ओहो, फिक्स नै भइसक्यो?
कुराकानी फिक्स, लगभग लगभग आधा फिक्स नै भइसक्यो अब।
हजुर, आधा आधा जस्तो फिक्स भइसकेको छ। अब लगभग छिटै तपाईँ जानुहुन्छ होइन?
हजुर हजुर।
परिवारबाट कस्तो छ रेस्पोन्स?
अब परिवार त हाम्रो को नै छ र होइन, तपाईँहरूलाई थाहा नै छ। अब फ्यामिली भनेको त्यही मम्मीको दिदी हो होइन, ठुलो मम्मी हो, अनि मम्मीको मम्मी हुनुहुन्छ, मम्मीको बाबा हुनुहुन्छ, मम्मीको दाइ एउटा हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो होइन, अरू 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 हुनुहुन्छ। र फ्यामिलीमा त्यस्तो नजा यो गर भनेर रोक्ने त्यस्तो कोही पनि छैन। अलिकति अलिकति बहिनीले हो अलिकति मलाई कन्ट्रोल गर्नु खोज्ने चाहिँ मेरो बहिनीले चाहिँ मेरो मनको कुरा बुझ्छ क्या। मेरो बहिनीले चाहिँ मलाई अब मेरो बहिनीले चाहिँ गाइड गर्छ कि बहिनी दिदी यस्तो रङ राइट भनेर मेरो बहिनीले चाहिँ मलाई सुझावहरू दिइरहेको हुन्छ होइन। त्यस्तो खासै कोही पनि छैन।
कति जति वर्ष बस्ने विदेश?
मलाई चाहिँ के लाग्छ भने नेपाल त यस्तै भइहाल्यो होइन, मलाई चाहिँ के लाग्छ भने विदेशमा गए पनि 5-6 वर्ष चाहिँ म हराउँछु होला सायद। त्यस्तो
5-6 वर्षको लागि जानुहुन्छ। छोरीको भविष्य पनि हेर्ने हो कि अथवा के छ त? अब छोरीलाई आफूबाट टाढा त लगेर राखिसक्नु भएको छ,
छोरीको भविष्य चाहिँ कस्तो हुन्छ भने अब छोरी मैले जन्म दिएको होइन, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। थाहा हुँदाखेरि मैले होइन अनुहार त यता होइन सबैले भन्छ है शर्मिला वाइबाकै छोरी हो भनेर।
तर अनुहार मिलेको छ, शर्मिला वाइबाकै छोरी हो भनेर भन्छ।
अब चाहिँ म मेरो होइन, त्यस्तो होइन, होइन त्यो गलत एकदम, किनकि आफूले जन्म दिएको बच्चालाई कोही त्यो बच्चा मेरो होइन भनेर कुनै पनि आमा छैन होला कि अहिलेसम्म नेपालमा, बुझ्नुभयो नि।
के तपाईँले ढाँट्नु भएको हो र?
त्यो कारणले गर्दा एउटा बच्चालाई गर्नुपर्ने माया, मैले गर्नुपर्ने संस्कार, मैले गर्नुपर्ने, मैले हरेक मेरो छोरीलाई निभाउन पर्ने मैले भूमिका आज मैले निभाएको छु होइन। मेरो छोरी एकदम राम्रो पनि छ, मेरो छोरी एकदम बुझ्ने पनि छ, एकदम पढाइमा पनि राम्रो छ होइन। एउटा 5 वर्षको बच्चाले, एउटा बाउ आमाको माया नपाएको बच्चाले, एउटा म ऊ जस्तै अनाथ म पनि हो नि त, एउटा अनाथ आमाले जन्माएर उसलाई त्यति ठुलो बनाएको छ नि त, ऊ गरेको छ नजन्माए पनि कर्म त दिएको छ नि, भोलि गएर मेरो छोरीले यो कुराहरू बुझ्नेछ जस्तो लाग्छ मलाई। म त त्यही हो, मैले सकेसम्म उसलाई पढाउने हो होइन। अब उसको आफन्त, उसको फ्यामिलीहरू कोही दिन आयो भने त मैले उसलाई दिएर पठाउनु पर्ने अवस्था पनि हुन्छ, किनकि यो अपराधीहरू छ नेपालमा हेर्नुहोस्, कतिपय मेरो दुश्मन छ, ए यो बच्चा खोजिदिनुपर्छ, शर्मिलालाई नङ्गाउनुपर्छ, शर्मिला यो बच्चाबाट चाहिँ शर्मिलालाई टाढा गरिदियो भने शर्मिला अलिक लुज हुन्छ भन्ने कुराहरू चाहिँ धेरैको मनसायहरू छ कि अहिले पनि धेरैको मनसायहरू छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने म आफै नै भन्छु कि मिडियामा चाहिँ होइन, भोलिको दिनमा छोरी चाहिन्छ, मेरो छोरी हो, तपाईँले पालिदिनु भयो, भोलि मेरो छोरी चाहियो भन्यो भने मैले दिनु चाहिँ पर्छ कि, मैले दिनु चाहिँ पर्छ, अर्काको बच्चा मैले दिनु चाहिँ पर्छ।
सकिन्छ त?
सकिन्छ होला खै, अब हेरौँ न के हुन्छ, सकिन्छ, दिनु चाहिँ पर्छ, किनकि होइन अब सधैँभरि मसँग बसेर पनि हुँदैन, त्यो भोलि त्यो छोरीले पनि बाउ खोज्ला, आमा खोज्ला होइन। अब म त होइन नि त उसको आमा, उसको बुवा म त होइन नि त होइन, मैले एउटा कर्म मात्रै दिएको हो। तर मान्छेहरूले चाहिँ कति भन्छ कि होइन शर्मिलाको बच्चा हो, शर्मिलाले ढाँटिरहेको छ, शर्मिला यस्तो खालको भन्नु भन्छ, तर मैले कति धेरै पीडा भोगेर त्यो बच्चालाई मैले हुर्काएको छु कि, त्यो कुरो मलाई मात्र थाहा छ क्या।
तर मान्छेले भन्छ शर्मिला रोयो भने पनि यो आँसु चाहिँ शर्मिलाको नाटक गरेको हो, भिडियो चलाउनको लागि यस्तो गरेको हो भनेर भन्छ होइन। तर त्यो खालको किसिमको चाहिँ होइन कि म चाहिँ होइन, म एकदम पीडा भएर नि हो कि मैले हिजोको दिनमा त्यो नानीलाई डाइपर किन्ने पैसा नहुँदाखेरि पनि मैले मेरो भाइहरूसँग मागेर पनि मैले त्यो बच्चाले पालेको दिनको कुराहरू छ कि मलाई अझ पनि लाग्छ कि। त्यही भएर चाहिँ मान्छेले चाहिँ शर्मिला वाइबाले चाहिँ त्यो छोरीलाई कति धेरै कि अस्ति म विष खाएर म उ गर्ने दिनमा पनि ल त्यो बच्चा चाहिँ अब शर्मिलाबाट त चौला लानु पऱ्यो, शर्मिला वाइबाट चाहिँ छुटाउनु पऱ्यो भने कति आइमीहरू धत्तुहरू लागेको थियो कि मेरो पछाडि। तर मैले चाहिँ सकेसम्म चाहिँ मैले मेरो छोरीलाई मैले कसैलाई लान पनि दिइनँ। त्यही हो।
छोरीसँग चाहिँ धेरै भावनाको नाता जोडिएको छ होइन?
एकदमै माया लाग्छ कि मलाई त्यो बच्चाको होइन। हिजोको दिनमा रोडमा फालिराखेर कसैले त्यसरी फालिराखेर मान्छेले लिन मानेको थिएन होइन। अनि एकजना मुना दिदी हुनुहुन्थ्यो, मुना दिदीले चाहिँ मलाई अप्ठ्यारो पऱ्यो त्यो चौकीमा आइदिएन भनेर भन्नुभयो। अनि म खुर्र दौडेर जाँदाखेरि चाहिँ नानी भुइँमा थियो कि, नानी भुइँमा थियो, यो बच्चा तैँले राख, त्यो तेरो पनि कोही छैन, यो बच्चालाई सहारा बना भनेर त्यो बच्चा मैले उठाएर मैले ल्याएको हो कि त्यहाँ चौकीबाट चाहिँ त्यसरी ल्याएको कि, चौकीबाट चाहिँ होइन, चौकीमा थियो त्यो बच्चा। चौकीको मान्छेले तपाईँहरू बाहिर लगेर जे गरेर राख्नु के गर्नु तपाईँहरूले कुरा गर्नु भनेपछि मैले त्यो त्यसको बुवासँग सल्लाह गरेर चाहिँ बुवाले मलाई दिनुभएको बच्चा हो। त्यो बच्चा आजको दिन यति राम्रो हुन्छ भनेर मैले सोचेको पनि थिएन कि, कल्पना पनि गरेको थिएन कि यति राम्रो भयो कि त्यो नानी अहिले।
तर धेरैले शर्मिला वाइबालले नै जन्म दिएको छोरी भनेर भन्छन्।
धेरैले त भनिरहेको छ नि, धेरैले त शर्मिला वाइबाबाट ऋषि धमलाको छोरी हो, यो त यिनीहरूले ढाँटेको यो सम्बन्ध हो भनेर भन्छ नि। त्यो होइन कि ऋषि धमलाको छोरी, ऋषि धमलाको छोरी ऋषि धमलासँगै छ, ऋषि धमलाको छोरा ऋषि धमलाकै छ होइन। उसको भइरहेको फ्यामिली बनिरहेको, अब हाम्रो बिचमा जे थियो सक्यो कि उनीहरूको बन्नु लागेको घरहरू चाहिँ नबनाइ नबिगारिदिनुहोस् होइन। अब हामीले गर्नुपर्ने हाम्रो कानुनी हिसाबले हाम्रो सबै कुराबाट क्लियर भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उसँग मेरो नाम नजोडिदिनुहोस् होला, किनकि उहाँ पनि एउटा नेपालको चर्चित पत्रकार हो नि होइन। उहाँले पनि के गर्छु भनेर सङ्घर्ष गर्छु भनेर कति लड्दै लड्दै यहाँसम्म आएको होला हो। कतिपय कुराहरू मसँग मिल्थेन थियो, मलाई रिस उठ्थ्यो, किनकि म पनि एउटा महिला हो नि होइन, मैले पनि कति दुःख भोगेको छु, उहाँलाई थाहा छ नि त्यो कुरा त। त्यो कारणले गर्दाखेरि चाहिँ हिजोको दिनमै शर्मिला वाइबाले चाहिँ ऋषि धमलालाई बचायो, शर्मिला वाइबाले त ऋषि धमलाको यति लाख लियो, यति करोड लियो भने यो कुरा सबै बकवास हो कि। अझ पनि भन्छु, अझ पनि म भन्छु होइन, ऋषि धमला र मेरो त्यस्तो खालको त्यो खालको कुनै पनि बात र कुनै पनि डिल भएकै छैन कि, बुझ्नुभयो नि, कुनै खालको डिलै भएको छैन होइन। कुरा चाहिँ हुन्छ, किनकि एउटा काम सिलसिलामाको बेलामा मैले सर कता हुनुहुन्छ, मेरो एउटा काम छ भने मैले कुरा त गर्न पाइन्छ नि होइन। कुरा गर्दैखेरि पनि शर्मिला वाइबाले चाहिँ ऋषि धमलासँग यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा चाहिँ धेरै विवादितहरू आइरहेको हुन्छ कि मबाट चाहिँ। त्यस्तो चाहिँ होइन, उहाँ राम्रो मान्छे हो होइन। त्यसमाथि रहेर एलिजा पनि गौतम पनि के गर्छु भनेर आफू अगाडि बढ्न खोजेको मान्छे हो, उसलाई पनि बढ्न दिनुपर्छ। ऊ पनि अब कहिले कहिले नेता बन्छ, कहिलेका कलाकार बन्छ, कहिलेका के बन्छ होइन। उसलाई गर्नको लागि चाहिँ जनताहरूले सपोर्ट गर्नु पऱ्यो कि, उसलाई पनि किन गाली गर्ने? उसले छोटो लुगा लगाएको कुरामा विवाद त्यत्तिकै हुन्छ, कोही केटासँग उसले अबिर दल्यो भने त्यत्तिकै विवाद गरिदिन्छ। त्यो कुराहरूलाई चाहिँ कन्ट्रोभर्सीमा चाहिँ नफसाइदिनु होइन। मान्छेलाई चाहिँ एउटा बाँच्ने अधिकार चाहिँ हुन्छ कि। एलिजाजी पनि एउटा बाँच्नुको लागि होइन, आफू एउटा फ्री फिलको लागि हिँड्नुको लागि उहाँले पनि एउटा कुराहरू गर्नुभयो होला। तर कति मान्छेहरूले चाहिँ कति गाली गरेर देख्छु कि मैले उहाँलाई पनि, जस्तो यस्तो है यस्तो उस्तो भनेर गाली गरेर देख्छु, त्यो नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, अन्तिममा छोरीलाई केही सन्देश दिनुहुन्छ?
अब छोरी त त्यही हो, छोरी त नानी अब पढिरहेको छ होइन, नानी राम्रै ठाउँमा छ, नानीको लागि अब त्यही हो, नानी राम्रोसँग पढोस्, उज्जवल भविष्यको शुभकामना होइन।
छिटै भेट्न जाँदै हुनुहुन्छ होइन?
मैले छिटो, मेरो चाहिँ अर्को महिनामा मेरो जन्मदिन छ, जेठको 25 गते चाहिँ मेरो जन्मदिन छ। मलाई चाहिँ गर्मी एकदम फाप्दैन, मेरो गाउँमा चाहिँ एकदम गर्मी हुन्छ होइन। गर्मी भएको कारणले गर्दाखेरि अब छोरी त्यहीँ छ, छोरी त्यो भएको कारणले गर्दा पनि जानुपर्छ कि जस्तो पनि लागेको छ होइन। पहिला पनि मैले त्यही जन्मदिन मनाएको हो र त्यतिखेर के हुन्छ हेरौँ, अब त्यतिखेरको कुरा भनेको त्यतिखेरै सोचौँ ल, अब जेठमा भेट्ने या कतिखेर भेट्ने त्यतिखेर सोचौँ ल।
हस् त दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.